शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आइ.पि.एल. 2018 का म्याच नम्बर 45 का नेपाली क्रिकेटर सन्दिप लामिछानेले डेब्यू गरेकै खेलमा विकेट लिएका छन्। उनले पार्थिव पटेलको एलबीडब्ल्यू विकेट लिएका हुन्। केही दिनदेखि आफ्नो खेल पर्खेर बसेका लामिछानेले आइसिबीका विरुद्ध आफ्नो डेब्यू खेलसँगै उत्कृष्ट प्रस्तुति दिएका थिए। आइसिबीका राम्रा खेलाडी मानिएका पार्थिव पटेललाई डेब्यू खेलमै आउट गराएर खेललाई नै रोमाञ्चक र हेर्न लायक बनाएका थिए। अभिषेक शर्माको सहकार्यमा 20 ओभरको समाप्तिसँगै 4 विकेटको क्षतिमा 181 रन जोडेका थिए। यसको पिछा गर्दै सन्दिप लामिछानेले लिएका हुन् आफ्नो पहिलो आइ.पि.एल. विकेट। सन्दिप लामिछाने स्याङ्जामा जन्मेका हुन्। उनको बालापन भारतमा बितेको थियो। पछि उनी नेपालको नवलपरासी जिल्लामा बस्थे। त्यहीँबाट उनले क्रिकेट खेल्न सिकेका हुन्। छोटो समयमै उनले आफ्नो खेल कलाले दुनियाँको नजर आफूतिर तानेका छन्। हङकङमा आयोजित अन्डर 19 खेलमा उत्कृष्ट खेल प्रस्तुत गरेपछि उनले आफूलाई स्थापित गरेका हुन्। सन्दिप लामिछाने दिल्ली डेभिल्सले सिजन 2018 को लागि आफ्नो समूहमा समाहित गरेको थियो। सन्दिप लामिछानेले आफ्नो चमत्कारिक बलिङको चमत्कार देखाइसकेका छन्। सन्दिप लामिछानेले गत साल अन्डर 19 वर्ल्ड कपमा एउटा ह्याट्रिक समेत गरेका थिए। यस्तो रेकर्ड जम्मा 5 जनाको नाममा मात्र दर्ता छ। यो भिडियोमा यति सन्देश दिएका छौँ। यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथसाथै यो फलैचा इन्टरटेनमेन्टलाई सब्सक्राइब पनि गरिदिनुहोला।